हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरू सबैजनालाई गुरुङ नुतन युट्युब च्यानलमा। अहिले चाहिँ म यहाँ खुर्सानीको बोटनेर बसेर युट्युब भिडियो स्टार्ट गर्दैछु। धेरै टाइम भयो मैले युट्युब भिडियो नबनाएको। अहिले चाहिँ म गाउँमा हो, त्यही भएर अहिले चाहिँ के टोकिदियो यहाँ। यता बारीतिर खुर्सानी टिप्न आएको थियो के, डल्ले खुर्सानी। अस्ति नै चाहिँ लास्टै धेरै फलेको थियो अरे, अहिले चाहिँ लगभग अब सिद्धिन लागिसकेको रहेछ। थुप्रो छ बोट चाहिँ। यो चाहिँ हाम्रो जेठानी दिदीहरूको हो। अब हामी चाहिँ भोलि पोखरा जानेवाला हो, त्यही भएर खुर्सानी टिप्न आएको। आज र म चाहिँ खुर्सानी टिप्न आएको, डल्ले खुर्सानी बाल्टिन बोकेर आएको छ कि। अहिले देखाइदिन्छु है कति टिप्दो रहेछ हामीले। कति धेरै छ बोट चाहिँ। योहरू चाहिँ सानो सानो रहेछ। अस्ति नै चाहिँ कति धेरै बेचिसक्यो अरे, अब चाहिँ लगभग सिद्धिन लागिसकेको रहेछ। आज मैले त्यति लामो चाहिँ बनाउँदैन होला भिडियो, यसो सर्टकट भिडियो लिइदिउँ न भनेर हो कि। ए यहाँ रहेछ कत्रो ठुलो, यहाँ रहेछ क्या ठुलो त खुर्सानीको बोट। गाह्रो छ हौ गाइस, केले टोकिदियो यहाँ। पानी परेर यस्तो बिजोग भयो गाइस नेपालमा त, जताततै बाढी पहिरो, लास्टै गाह्रो भएछ। अब पोखरा जान आउन पनि बाटो बन्द छ, भोलि हिँडेर जानुपर्ने हो हामी चाहिँ। थाहा छैन कसरी जाने हो, हेर्दै गर्नु होला है मेरो भिडियो। यहाँ छ गाभाको पात। त तल चाहिँ यस्तो राम्रो घाँस छ के, त्यहाँ चाहिँ थोरै काटेको रहेछ। यस्तो धेरै राम्रो पलाएको छ घाँस चाहिँ, हरियो घाँस, हरियो भन नेपालको धन भनेर भनिन्थ्यो। यहाँ हाम्रो गाउँमा चाहिँ हरियो घाँस हाम्रो गाउँको धन भनेर भन्न नमिल्ने। राइट, हामी चाहिँ बाल्टिन बोकेर खुर्सानी टिप्न आएको। अब यति भएछ, उता गएर टिप्ने हो। टिप्न त परो जति भए पनि। यहाँ चाहिँ मैले ठुलो ठुलो डल्ले खुर्सानी टिप्दैछु गाइज। यो बोटमा चाहिँ धेरै नभएछ। हिजोको पानीले झार्दो रहेछ क्या ठुल्ठुलो। उहाँ घरमा चाहिँ एक डेक्ची भइसकेको छ, सानो डेक्ची। अब यहाँबाट अलिअलि लाने हो। हो। दुईटा। अस्ति नै त कति धेरै थियो अरे के, बेचिसक्यो अरे। अहिले त यो लास्ट लास्ट गाइस। माथिहरू पनि पाकेको। मेरो क्यामराम्यान चाहिँ मिस्टर आचे हो आज। ओए। ठुलो ठुलो बाल्टिन ल्याएर। ए। त्यो त हाँसो लाग्दो भयो गाइस, यत्रो ठुलो बाल्टिन ल्याएर यति खुर्सानी। गयो भागेरी चरी। तिमीलाई म हो क्यामराम्यान त मभन्दा अगाडि अगाडि जानु।
पाकेको सबै टिपिदिनु पऱ्यो। यहाँ रहेछ नि त। मच्छरले टोक्यो के डेन्जर। गाइस, हाम्रो खुर्सानी यति भयो। हाँसो लाग्दो कुरा, एउटा बाल्टिन बोकेर आएको खुर्सानी भयो, एक माना नै भएन खुर्सानीको।
तर प्योर।
तर घरमा यति जति यति सानो बाटो जति चाहिँ टिपेर राखेको छ, त्यति नै पुग्छ।
तर
यहाँ छन त छ, कलिलो छ कि, त्यही भएर नटिपेको। एक माना खुर्सानी बोकेर घर फर्किन लाग्यो। घरको देखाइदिन्छ। यहाँ चाहिँ कोदो पनि रोपिसकेको छ।
That. Wow.
हेर्नुहोस् त गाइस, इस्कुसको मुन्टा यहाँ चाहिँ थुप्रो रहेछ। इस्कुसको मुन्टा धेरै रहेछ। आरु फरेको। यो चाहिँ साउनमा खाने आरु हो। खाने बेला भइसक्यो तर खाइदिउँ। यसरी हो क्या खाने गाउँमा त। गुलियो।
गयो खुर्सानी देखेको थिएँ।
डल्ले खुर्सानी। यो चाहिँ घरमा टिपेर राखेको है हाम्रो सासूले। अब यहाँ हालिदिन्छु। प्योर लोकल डल्ले खुर्सानी गाइस। टोकिदिउँ, टोकिदिउँ। यति हो आजको भिडियो साथीहरू, त्यही डल्ले खुर्सानी टिपेर मात्रै, अरू त केही छैन कामै। अब हाम्रो सामानहरू प्याक गर्ने हो, अनि म भिडियो एडिट गरेर हाल्छु। हेरेर साथ दिनु होला सबैजनाले। धन्यवाद।